नमस्कार, अहिले म यो काठमाडौँ महानगरपालिकाको यो चाबेलमा छु र हामीसँग हुनुहुन्छ महानगरपालिकाको नगर प्रहरीको प्रहरी अधिकृत प्रहरी निरीक्षक एलिजा नेपालजी हुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज हामी नेपालको हरेक स्थानीय तह घुमेका छौँ, त्यहाँ हेरेका छौँ, नगर प्रहरीहरू हेरेका छौँ र अधिकृत लेभलमा एकजना तपाईँलाई पाएका छौँ। यो गर्वको कुरा पनि हो र तपाईँसँग कुराकानी गर्न गइरहेको छु।
हजुर।
सर्वप्रथम यहाँको जन्मस्थान, जन्म ठाउँ बारेमा मैले यहाँ जान्न चाहेँ।
मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला, अहिले पहिला मानेसौरा गाउँ पञ्चायत गाउँपालिका थियो होइन, अहिले चाहिँ बाह्रबिसे गाउँ बाह्रबिसे नगरपालिका, वडा नम्बर 8 घुमाङमा पर्छ।
हजुर। हजुर। पालिका। हजुर। हजुर।
मेरो बुबाको नाम चाहिँ दुर्गा प्रसाद नेपाल, आमाको नाम महामाया नेपाल र मेरो नाम चाहिँ एलिजा नेपाल।
आमा? यहाँले एलिजा नेपाल।
हजुर।
कतिजना छोराछोरी यहाँहरू?
हामी 7जना छोराछोरी हो, दुईवटा दिदी, दुईवटा दाइ, दुईवटा भाइ अनि म।
7जना छोरी। हजुर, कुन? तपाईँ कान्छी?
हजुर, छोरीमा कान्छी, छोराहरू भाइहरू दुईवटा हुनुहुन्छ।
ए ठिक छ। यहाँले माध्यमिक तहको एसएलसीसम्मको होइन, प्लस टू, ब्याचलर्स कतिसम्म कुन विद्यालयमा पढ्नुभयो अलिकति सम्झिनु पर्यो।
मैले श्री शारदा माध्यमिक विद्यालय त्यति बेलाको बाह्रबिसे सुनकोसीमा पर्छ, त्यहाँबाट मैले एसएलसी दिएको हो 2048 सालमा।
कति सालमा? 48 सालमा।
हजुर,
यहाँहरू जिल्ला सदरमुकाम सिन्धुपाल्चोकको होइन चौतारासम्म पुग्न चाहिँ कति टाइम लाग्थ्यो यहाँहरूलाई पैदल त्यतिखेर जङ्गल?
चौतारा हो। त्यति बेला हामीलाई त तपाईँको नाइता बनाउनुदेखि लिएर हरेक कुराहरू बलेफीसम्म, बाह्रबिसे घरबाट बाह्रबिसेसम्म हिँडेर आयो, त्यहाँ बस चढ्यो, बलेफी भन्ने ठाउँ छ त्यहाँ झऱ्यो, अनि त्यहाँ उकालो इर्खु उकालो भन्थ्यौँ, लगभग लगभग 2-3 घन्टा उकालो गयो, फेरि तेर्सो गयो, चौतारा सदरमुकाम पुगेर अनि हामी कति दिन भने बिहान गयो बेलुका हामी लगभग त्यो बेला त बिहानै निस्क्यो, राति बेलुका त बुबाहरू घरै पुग्नुहुन्थ्यो।
कति दिन लाग्थ्यो?
हाम्रो त्यति बेलाको खटान हिँड्न सक्ने क्यापेसिटी थिएन, अब लगभग 2 दिन हो।
अहिले 2 दिन लाग्थ्यो। अहिले जनतासँग प्रत्यक्ष जोडेर काम गर्ने नगर प्रहरीको जिम्मेवारी अधिकृतको तहमा पाउनु भएको छ। विद्यालय त एसएलसी 48 गरेपछि यहाँले कलेजमा पढ्नुभयो?
कलेज मैले पद्मकन्या पढेँ, मैले त्यहाँ पिसिएल भन्ने हामीले मैले मेजर नेपाली लिएर पढेको हो।
कतिसम्म पढ्नुभयो? ए पढ्नुभयो।
अनि पछि प्राइभेट चाहिँ मैले प्राइभेट दिएको ब्याचलर चाहिँ।
सानो छँदा यहाँलाई यही नगर प्रहरीमा छिर्छु भन्ने त पक्कै थिएन है? के त यहाँको इच्छा?
त्यति बेला नगर प्रहरी भन्ने पनि थिएन, प्रहरी देख्दा हामीलाई पनि डर लाग्थ्यो नि।
थाहा थिएन, डर लाग्थ्यो होइन? यहाँलाई सानो छँदा चाहिँ केमा इन्ट्रेस्ट थियो अलिकति आफ्नो चाहना झुकाव हुन्छ नि?
सानो छँदाखेरि चाहिँ गाउँभरिमा गाउँमा महिलाहरूले चाहिँ अलिकति दुःख पाएको देख्दा चाहिँ मलाई दुःख गर्नु नपरोस्, घाँस दाउरामै म सीमित बस्नु नपरोस् होइन। मेरो आमा पनि त्यत्तिकै हुनुहुन्थ्यो क्या, छोरीहरू आफूले पढ्नु नपढ्नु भएको भएर छोरीलाई पढाउनुपर्छ, घाँस दाउरा गर्नु पर्दैन भनेर हामीले चाहिँ मैले
जागिर खाने। हजुर। बेस जागिर खाने सोच भन्नुभएको थियो।
जागिर खाने भने त मलाई थाहै थिएन त्यति बेला, हामीलाई जागिर खाने भने त हामीलाई थाहै थिएन।
हजुर।
तर हामीलाई गाउँमै बसेर घाँस दाउरा गर्नु नपर्छ भन्ने चाहिँ त्यति बेला धारणा थियो। कसै आमाले त्यो विकास गरिदिनु भएको थियो। आमाले के भन्नुहुन्थ्यो भने त्यति बेला आफ्नो खुट्टामा उभिनुपर्छ भन्नुहुन्थ्यो क्या आमा। अहिले भयो हामीले आत्मनिर्भर भन्ने भयो, आमाले आफ्नो खुट्टामा उभिएर काम गर्नुपर्छ, आफ्नो खुट्टामा उभिएर काम गरिसकेपछि घाँस दाउरा गर्नु पर्दैन होइन, घरेलु कामहरू सिकाउनु भएन, पढ्नै लगाउनु भयो।
पढ्नुभयो।
हामी पढ्न इन्ट्रेस्ट नगर्दाखेरि पढ्नुपर्छ, रुँदै आफैले रोएर पनि पढाउँछौँ हामी।
तपाईँ पढाइ खेल्दाखेरि पढाइमा तपाईँ विद्यालय तहमा कस्तो ट्यालेन्ट विद्यार्थी हो, फर्स्ट सेकेन्ड हो या त कति मिडियम?
फर्स्ट सेकेन्ड थर्ड अब त्यो भएर हामी कम्पिटिसन खेलकुदमा म त सधैँ फर्स्टै हुन्थेँ होइन, खेलकुदमा पनि। अनि आमाले भाइहरू हुनुहुन्छ, दाजु हुनुहुन्छ, दाजुहरू दुईजना हुनुहुन्छ, दिदी हुनुहुन्छ, तर मलाई कान्छो भन्नुहुन्थ्यो, छोरो भन्नुहुन्थ्यो। सायद मेरो स्वभावै सायद त्यो छोरा टाइपको थियो होला।
ए ठिक छ। ओहो, यहाँले जब यो नगर प्रहरीमा कसरी जोइन हुनुभयो? कसैले भन्नुभयो कि कसैले कहाँ विज्ञापन देखेर खुलाएर भर्नुभयो कि कसरी, कति सालमा जोइन भयो अलिकति त्यो जान्न चाहेको।
2050 सालमा हो यो विज्ञापन भएको त कसरी भएछ भन्ने अब त्यो पत्रिकामा थाहा पाएर हो।
हजुर।
तर मलाई चाहिँ मेरो दिदी लीला नेपाल, मेरो दिदी हुनुहुन्छ, लीला नेपाल, उहाँ चाहिँ अलिकति सचेत पनि हुनुहुन्छ, राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ होइन।
लिजा नेपाल। लीला नेपाल।
उहाँले चाहिँ नि यो प्रहरी, हामी त त्यो नगर प्रहरी नै हो भन्ने नि लागेको थियो, नगर सहायक त्यो निरीक्षक यस्तो पदहरू पनि त्यस्तो दिएको थियो।
काठमाडौँ महानगरपालिका त्यतिखेर मेयर चाहिँ को हुन्थ्यो?
पिएल सिंह हुनुहुन्थ्यो, पिएल सिंह, हजुर, अस्ति भर्खर देहान्त हुनुभयो नि।
पिएल सिंह हुन्थ्यो। देहान्त उहाँ हुन्थ्यो है,
महानगरपालिकाको त्यति बेला महानगर घोषणा गर्ने पहिलो मेयर पनि उहाँ नै हुनुहुन्छ।
उहाँ हुन्छ। ल ठिक। यहाँले 2000 कति 50 सालमा प्रवेश गर्नुभयो, कुन तहमा प्रवेश गर्नुभयो?
हजुर, मैले असै भनौँ त्यहाँ नगर सहायक निरीक्षक,
असैमा प्रहरी सहायक निरीक्षकमा। निरीक्षक। त्यतिखेर कमान्डर को हुन्थ्यो महानगरपालिकाको?
त्यति बेला कमान्डर भुपू हुनुहुन्थ्यो, भुपूबाट लिएको डिएसआर हुनुहुन्थ्यो, बद्रीबहादुर प्रधान भन्ने हजुर, डिएसपी हुनुहुन्थ्यो, सिनियर डिएसपी कमान्डर उहाँ चाहिँ नेपाल प्रहरीबाट आउनुभएको थियो।
र त कुन तहको, कुन पदको? डिएसपी नि त्यतिखेर, डिएसपी नि कमान्डर। ए तपाईँ 2050 सालमा तपाईँहरू प्रवेश गर्दाखेरि चाहिँ नगर प्रहरीहरू कति हुन्थ्यो काठमाडौँमा?
हामी नगर प्रहरी चाहिँ यति 109 जना फ्रेस थियौँ, फ्रेस कम्पिटिसनमा।
109 जना फ्रेस।
हजुर। अनि त्यसमा हामी दुईजना लेडी थियौँ।
तपाईँ र तपाईँको साथी उहाँ चाहिँ कुन पदमा तहमा?
मेरो एकजना साथी हुनुहुन्थ्यो उषा खनाल भन्ने हुनुहुन्थ्यो। हामी सब असैमा थियौँ।
दुईजना असै।
हजुर। अनि त्यस पछाडि अरू 45-50 कतिजना भुपूबाट लिनुभएको थियो। हाम्रो महानगरपालिका भुपूको रिटायर भइसकेका पेन्सन होल्डरहरू पनि त्यो राई जागिर छोडेर अन्त गएकोहरू उहाँहरूलाई लिनुभएको थियो। सायद 45, 50, 55 कति थियो, एकी नै थियो होइन।
ए
हामी लगभग 158 जना थियौँ त्यति बेला।
त्यतिखेर। अहिले चाहिँ तपाईँहरू महानगरपालिकामा कति हुन्छ?
हामी 328को हाराहारीमा छौँ।
388मा
महिलाहरू चाहिँ 101 जनाभन्दा माथि नै छौँ।
एकजना, 101जना। त्यो 101जनामा तपाईँ एउटा काठमाडौँ महानगरपालिकाको कमान्डर एसएसपी साहबले प्रहरी वरिष्ठ उपरीक्षकले गर्नुहुन्छ, उहाँले राजनाथ पाण्डे हुन्छ।
हजुर हजुर, उहाँ एसपी साहब राजनाथ पाण्डे हुनुहुन्छ। अनि अरू
र महिलाको हकमा 109मा तपाईँ उपल्लो पद अधिकृत तहको तपाईँसँगै अब 2-3 तारे सही होला, वरिष्ठ सही, त्यो 2 तारे सही, असैहरू, हलदारहरू कतिजना के छ?
हजुर हजुर हजुर, हाम्रो वरिष्ठ सही साहबहरू हुनुहुन्छ 12 जना।
12 जना।
हजुर, 3 स्टार होइन, त्यहाँबाट 1 स्टार एकजना बहिनी हुनुहुन्छ।
राम्रो रहेछ उपस्थित। 3 वरिष्ठ सही, असै चाहिँ एकजना, 2 स्टार एकजना, एकजना हुन्छ।
होइन, 2 स्टार सही साहब एकजना मात्र हुनुहुन्छ लेडिजमा। अनि अरू 1 स्टार हुनुहुन्छ 8-9 जना कति हुन्छ त्यति अलिक 8-9 जना।
ए ए भनेपछि अब हजुरकै
अनि अब हल्ला साहबहरू हुन्छ। अनि नयाँ बहिनीहरू अहिले 75 जना भन्दा माथि लिएको छ।
बाबारे, भनेपछि अब चाँडै तपाईँको जस्तै 2 तारे खुकुरी डन्डा क्रस अरू पनि आउने 12 जना भनेपछि उहाँहरू त लाइनमै हुँदो रहेछ। एकदम खुसीको कुरा हो।
हजुर, उहाँहरू दावेदार हो।
तर मैले नेपालभरि घुम्दाखेरि अधिकृत तहको चाहिँ हजुरलाई मात्रै भेटेको नै हुन्छ। हुन्छ एकतालि हजुरलाई। यो नगर प्रहरीमा हजुरले काम गर्दाखेरि चाहिँ अब भनिहाल्नु 12 जना चाहिँ 3 तारे वरिष्ठ सही हिसाबहरू हुँदो रहेछ।
हजुर
अब चाँडै उहाँहरू पनि होइन बढुवा आन्तरिक बढुवा पनि होला होइन, छँदैछ।
हजुर,
अब तपाईँलाई सुरुमा चाहिँ यो नगर प्रहरीले के गर्नुपर्छ भन्ने कुरा पहिले थाहा थिएन है?
थाहै थिएन नगर प्रहरीले के गर्नुपर्छ भन्ने थाहा थिएन। तर अब हामीले तालिमहरू लियौँ नि त, हामीलाई उता भरतपुर तालिम केन्द्रमा लगेको थियो, नेपाल प्रहरीले तालिम दिनुभएको।
हो।
अनि उहाँ हामीले तालिम गर्दाको अवस्थामा चाहिँ हाम्रो त्यहाँको ज्ञानेन्द्र विक्रम महत भन्ने एसपी साहब हुनुहुन्थ्यो। उहाँले यहीँ नेपाल प्रहरीमै बस्नु, तपाईँ जस्तो मान्छे चाहिन्छ यहाँ, चटक छ तपाईँको यता दाहिने कमान्डो दाहिने नजर यस्तोहरू ट्रेनिङ गर्दाखेरि यहीँ खेलहरू तपाईँको चाहिँ चटक छ, यहीँ बस्नुहोस् भन्नुभएको थियो।
खेल पनि खेल्ने तपाईँ होइन?
अनि हामी यहाँ चाहिँ हामी असैमा आएको, त्यहाँ सिपाहीमा के बस्नु भन्ने भयो हामीलाई। अनि हामी त्यही भएर
ठिक छ। अनि यहाँले हिजो 50 सालको नगर प्रहरी र आज 81 सालको 31 वर्ष पछाडि नगर प्रहरीमा के फरक छ होला जस्तो लाग्छ?
हामी र त्यति बेला नगर प्रहरी हामीले चाहिँ धेरै कुराहरू स्ट्रगल गर्नु परेको।
दुःख, धेरै अभाव।
हामी त सुरुमा हामी जन्मेको समय हो त्यो, हाम्रो जन्मै त्यही हो नि त, 50 सालमा जन्म भएको। नगर प्रहरीलाई कुन कुन काम गर्ने, कसरी राख्ने भन्ने कुरो लगभग लगभग अलिकति मापदण्ड तयार त भएरै गरेको हो होइन। तर मापदण्ड तयार हो त्यसलाई कसरी परिमार्जन गर्ने, त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरो त हामी आफै काम गर्ने मान्छेहरूलाई कमान्डरलाई पनि कसरी लगाउने भन्ने हुँदा परिस्थिति हुँदै अहिले त हाम्रो काम यो हो, हामीले यतिसम्म गर्न सक्छौँ भन्ने कन्डिसनमा अहिले त हामी आइसक्यौँ नि त होइन। त्योभन्दा अब हाम्रो नयाँ आउने पिँढीहरूलाई चाहिँ हामी महानगर प्रहरीले यो काम गर्न सक्छ, यो काम कार्यक्षेत्र हो, यतिसम्म गर्ने यो हो। अब हाम्रो नेतृत्वले चाहिँ चेन्ज अफ कमान्डो अन्तर्गत जाने, यसरी जाने, यसरी जाने भन्ने कुरा धेरै भन्यो। हाम्रो त यो त हामी महानगर प्रहरी एक तालिम गरेको हुन्छ, प्रहरीले तालिम दिएको हुन्छ हामीलाई होइन। अब आएर यहाँ हाम्रो स्थानीय निजामती कर्मचारीसँग हामी बसेर काम गरे पनि दुईवटा जिल्लाको बिचमा उहाँहरूले हामीले निर्णय गराएको कामहरू हामीले कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ अब सबैलाई छर्लङ्ग भइसक्यो नि त।
समन्वय गरेर काम गर्नुपर्छ।
त्यही हो।
त्यसो त तपाईँलाई यदि एलिजा नेपाल नगर प्रहरी नभएको भए के हुन्थ्यो होला जस्तो लाग्छ यसो सम्झिनु पर्दा?
सायद म सामाजिक कामहरू गरेको हुन्थेँ अथवा मैले राजनीतितिर लाग्थेँ होला सायद त्यति बेला। किन मेरो फ्यामिलीमा चाहिँ सामाजिक कामहरू बढी गर्नुहुन्थ्यो, सामाजिक कामै गर्थेँ होला।
ए अह यहाँलाई यहाँको जन्मदिने बुवा आमा दुईजना हुनुहुन्छ?
मेरो बुबा पनि हुनुहुन्न, मम्मी त झन् उति 53 सालमा बित्नु भएको।
ए भनेपछि उहाँ तपाईँ नगर प्रहरी लाग्दाखेरि उहाँहरूको सुझाव चाहिँ के थियो? ठिक गरी छोरी भन्नु नि
मम्मी त एकदमै, आमा त एकदमै खुसी हुनुहुन्थ्यो। किन बुबाले चाहिँ के भन्नुहुन्थ्यो नि, हाम्रो तलब थोरै थियो नि त त्यति बेला।
बाबाको कुरा चाहिँ।
अनि यहाँ आउनुहुन्थ्यो, हाम्रो त खानाहरू न यता भाडा तिरेर बस्न समस्या थोरै थियो, पुग्थ्यो नि त। किनकि म भाइ बहिनी, भाइहरू नि यता आएर बस्ने, हामीलाई त गाउँबाट म चामलहरू लिएर आएर बस्नु नखोज्ने, किनेर खान्थेँ कि अब लिएर आउन ल उल्ने लाग्थ्यो मलाई, किन ल्याउनु भन्ने लाग्थ्यो होइन।
धेरैजना फ्यामिली।
अनि अब हामी त गाउँमा खेती किसानबाट चामलहरू उत्पादन भएको चिज ल्याएर खाँदा हुने हो। अहिले त्यस्तो लाग्छ।
अर्ग्यानिक कुरा पनि।
त्यति बेला चाहिँ के ल्याइरहनु बोकेर भन्ने लाग्थ्यो कि ल्याउने।
तपाईँसँगै अब कलेज लेभल होइन, अलिकति तपाईँहरूले प्राइभेटमा दिनुभयो होइन, रेगुलर त स्कुल पढ्नुभयो, सँगैको साथीहरू के केमा छन् हौ?
हजुर,
यसो सम्झिनु पर्दा तपाईँसँग 10सम्म पढ्ने साथीहरू कुन त
मसँग पढेको साथीहरू चाहिँ सबैजना बिजनेसम्यान, सिन्धुपाल्चोकको हो, उहाँ खासा व्यापार हो, उहाँहरू एकदमै उपल्लो।
बिजनेसम्यान?
अनि कराते म खेल पनि मेरो एकजना साथी छ करातेहरू, अहिले ऊ अमेरिकामा छ, एकजना मिङमा शेर्पा भन्ने, उहाँ उसँग म पनि खेल्थेँ, मतलब हामी स्कुलमा सँगै पढ्दा साथीहरू सबै एकदमै कोही पनि त्यस्तो छैन।
ए कराते पनि तपाईँ? ए मिङमा शेर्पा हो। अब 31 वर्ष त यहाँले सेवा दिइसक्नुभयो राज्यलाई होइन, अब कति वर्ष काम गर्नु, यहाँहरूको अवकाश कति बाँकी?
हजुर, अवकाश यति भन्ने चाहिँ छैन। अब बिस्तारै अब विभिन्न विषय चरणमा कुराहरू भइराखेका छन् होइन, त्यसले कहाँसम्म पुऱ्याउँछ कहिलेसम्म पुऱ्याउँछ अब निश्चित छैन त्यो सबै कुरा त।
उमेर हदबन्दी? हजुर हजुर, निश्चित छैन।
त्यो त हाम्रो पेन्सन पाएको अब स्थायी भएको अवधिदेखि अहिलेसम्म स्थायी भएको अवधि
यहाँले त्यो अलिकति मोबाइल हटाइदिनु भने। अब यहाँले नगर प्रहरीमा काम गरेर चाहिँ के के गरे जस्तो लाग्छ, राज्यलाई कस्तो योगदान गरे जस्तो लाग्छ? गर्व त लाग्छ नि अवश्य
अवश्य तपाईँको हामीले राज्यले के योगदान गरे भन्यो भने अब हामीले हजुर राज्यलाई चाहिँ हामीले आफ्नो समय दिएका छौँ होइन, हामी सत्यनिष्ठामै काम गरिरहेका छौँ।
राज्यलाई चाहिँ।
अब विभिन्न ठाउँमा विभिन्न किसिमको जे जति कुरा भने हामीले सत्यनिष्ठामै अगाडि बढेर काम गर्दाखेरि आफूलाई खुसी लाग्छ, किनकि मैले आफूले ऐना हेर्दाखेरि मैले ऐनामा शिर निहुराउनु परेको छैन, त्यसमा खुसी लाग्छ क्या।
छैन, त्यो काम गर्नुभएको छ यहाँले।
हजुर, अनि मभन्दा जुनियर बहिनीहरू हुनुहुन्छ, उहाँहरूले नै त कहिलेकाहीँ बेलुकासम्म हजुर बोलेको सुन्नुहुन्छ नि, हामीलाई ऊर्जा जाग्छ भन्छ, त्यसमा ओहो भन्ने लाग्छ। अनि मैले अब अहिले फेसबुकमा युट्युबहरूमा हाम्रो कार्यहरूको सबै कुराहरू आइरहेको छ। अनि दाईहरू गाउँको दिदीहरूले तिमी त्यहाँ छौ साह्रै खुसी लाग्छ भने त्यही कुराले नै प्रोत्साहन मिल्छ।
गर्व महसुस। ठिक छ।
अनि सिनियर कमान्डरहरूले पनि त्यही भन्नुहुन्छ, ल तिमी अब हामी त्यति बेलादेखिको त 50 सालदेखिको त अहिलेसम्म निरन्तर हिँडिरहने त लेडिजमा म मात्र छु नि होइन, अर्को साथीले त छोडेर जानु भइसक्यो।
छोडेर पनि जानुभयो।
अनि त्यही तिमी अहिलेसम्म खटिन सकिरहेको छ, हामीलाई झन् ऊर्जा मिल्छ भन्नुहुन्छ, त्यही खुसी, त्यसै कुराहरू त अलिक खुसी हुने कुरा हो।
खुसी लाग्छ। हामी अन्तिम अन्तिम चरणमा छौँ। नगर प्रहरीमा महिलाको प्रवेश चाहिँ कतिको पाउनु भएको छ, कस्तो छ, कतिको सम्भावना छ, कतिको प्रवेश पाइरहेको छ, कतिको इच्छुकहरू देखिरहनु भएको छ?
प्रवेश तपाईँको सम्भावना कुरोहरू हामीले भर्खरै कति 6 महिना का हाराहारी भयो है सायद, त्यस्तै हुनुपर्छ। 75जना बहिनीहरू आउनु भएको छ नयाँ, हजुर भर्खर तालिम सिद्धेर आउनु भएको छ।
नयाँ 75जना काम गर्नलाई है,
हजुर, उहाँहरूमा त प्रवेशको सम्भावना हाम्रो पनि यो लिँदाखेरि हाम्रो चाहिँ उसबाट लिएको छ अहिले नेपाल प्रहरी सशस्त्र त्योबाट चाहिँ वैकल्पिकमा नाम निकालेको भाइ बहिनीहरूलाई चाहिँ हामीले महानगरमा प्रवेश गराएको छौँ।
पूर्वबाट प्रवेश गराउनु भएको छ।
हजुर,
नगर प्रहरी अहिले तपाईँहरूले ड्युटी चाहिँ ठ्याक्कै के गर्नुपर्छ? तपाईँ अब कमान्डर पनि हुन्छ नगर प्रहरीको, अब महिलाहरूको र पुरुषको काम समान हुन्छ कि अलिक फरक?
हामी समान सेम हो, हामीले कहीँ पनि पुरुष र महिला भन्ने हाम्रो विभेदै छैन।
बराबरी काम गर्नुपर्छ,
हामी नाइट ड्युटी पनि गरेका छौँ, बिहानदेखि बेलुकासम्म खटेका छौँ। नाइट ड्युटी हामी जति बेला पनि टाइममा हामी जहाँ भयो जसरी होस् हामी चेन्ज अफ कमान्डर, कमान्डरले ल यसो भनेपछि हामीले ए टु जेड।
टाइम दिनुहुन्छ। अन्तमा जाँदा जाँदै नगर प्रहरीसँग यहाँ लामो समय 31 वर्ष काम गर्नुभयो होइन, त्यस्तो एउटा केही अब समस्या त आफ्नै ठाउँमा होला होइन, छ पनि छैन पनि होइन, अब आफूले महसुस गर्ने कुरा यस्तो भइदिए चाहिँ अलिकति यस्तो भइदिए जस्तो केही लाग्छ यहाँलाई?
अब हामीले कार्यालयले जति सक्छ सम्भावना हामीलाई परिवेश अनुसार जति सक्छ सम्भावना हामीलाई दिनुभएको छ, सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ होइन। कमान्डरहरूले पनि सकेसम्म समेटेर लगिरहनु भएको छ भनेपछि हामी सबै कुरा देखिरहेको छौँ। अनि त्यो जति छ त्यो हामीसँग पर्याप्त साधन स्रोतहरू जति छ त्यसलाई उपभोग गर्ने हाम्रो पर्याप्त मौका दिएको छ। त्यो सबै कुरो थाहा भएपछि यतिसम्म होस् भन्ने त कसरी सोच्न सकिन्छ, त्यो जति छ त्यति
एकदम सन्तुष्टि हुन्छ काममा र जनतालाई सेवा दिएको है।
हजुर
यो अवकाशपछि चाहिँ यहाँले त अलिअलि खेलाडी भन्नुभयो है, अलि यहाँ त सामाजिक काममा चाहिँ एकदम चासो राख्नुहुँदैछ, एकदम खुसी लाग्यो यहाँसँग यो अन्तरङ्ग कुराकानी गर्न पाइयो, यहाँबारे जान्न पाइयो र आम पाठक दर्शकले देख्न पायो। एकदम धन्यवाद यहाँलाई, यहाँसँग एकदम आभारी छु।
धन्यवाद, तपाईँले आउनुभयो यहाँसम्म। मेरो कुराहरू हाम्रो सबै सम्पूर्ण महानगरपालिका, महानगर प्रहरी अथवा नगर प्रहरीमा लाग्नुभएको बहिनीहरूलाई पनि प्रेरणा मिल्छ। त्यही मात्र मात्र होइन, अरू महिला बहिनीहरूलाई पनि, महिला दिदीबहिनीहरूलाई पनि, आमा बुबाहरूलाई पनि हो यसरी खटेर चाहिँ सङ्घर्ष गर्दा हामीले त सङ्घर्ष गरेको आएको हो नि त। अहिले हाम्रो हिजोको पिरियडहरू कस्तो थियो, आज कुन अवस्था छ, भोलि कहाँसम्म पुग्नुपर्छ, त्यो हाम्रो सङ्घर्ष क्षणहरू थियो नि त।
ओ
त्यो त उहाँहरूले त्यो थाहा पाउनुभयो, त्यसैमा मलाई खुसी लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you.
धन्यवाद।